गएर बसेका हुनाले उनको राजकारक ग्रह छ। त्यस कारणले गर्दा म पनि भन्छु राजेन्द्र लिंग्देनको ग्रह भनेको राजकारक ग्रह छ र भविष्यमा प्रधानमन्त्री बन्न सक्ने ग्रह छ। त्यो कुरा चाहिँ म पनि भन्छु र किन छ भनेर यदि ज्योतिषी मित्रहरू वा मिडियाहरू तपाईँहरू पचासौँजना भएर मैले मिडियाको अगाडि बोल्दै गर्नुपर्दा पनि म त्यो कुराहरू पुष्टि गर्न सक्छु। उहाँको राजकारक ग्रह छ, लग्नमा सूर्य छन्, त्यस कारणले गर्दा भनिएको हो। त्यो के भनेदेखि जस्तो उहाँ हिजो अस्ति भर्खर आउनुभयो, यो पार्टीको सभापति बन्नुभयो, अध्यक्ष बन्नुभयो। यदि राजकारक ग्रह थिएन भने यो एउटा के भने राष्ट्रिय पार्टीको एउटा अध्यक्ष बन्न सक्ने, त्यो पनि सामान्य कुरा होइन, चान्चुने कुरा होइन। त्यस कारणले गर्दा एउटा पाटोमा उहाँ आइसक्नुभयो, अब दोस्रो पाटोमा अब प्रधानमन्त्री बन्न सक्ने, उहाँको नेतृत्वमा सरकार बन्न सक्ने ती पाटोहरू आए। त्यो त के भने भर्खरै एउटा उदाएको सूर्यले बिस्तारै बिस्तारै जब बिहान 5 बजे 6 बजे सूर्य उदाउँछन् भने मानिलिनु सूर्यको पावर सबैभन्दा कडा कहिले हुन्छ? 12 बजे हुन्छ। किनभने त्यो सूर्य उदाएको बेलामा कलिलो सूर्य हुन्छन्, सामान्य राप हुन्छ, सामान्य ताप हुन्छ। जब सूर्यको पावर बढ्दै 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 जान्छ अनि तपाईँले विचार गर्नुहोला 10 बजेदेखि माथि 1 बजेसम्मको पावर सबैभन्दा बलवान हुन्छ, विशेष 12 बजेको पावर बढी बलवान हुन्छ। त्यस कारणले गर्दा उहाँको अवस्थिति, उहाँको पावर बढ्दैछ, हुँदैछ। त्यस कारणले गर्दा राजेन्द्र लिंग्देन एक दिन भनेको प्रधानमन्त्री बन्न सक्ने योग्य कुण्डली भएको व्यक्ति हो। यो कुरा भनेको ज्योतिषशास्त्रको आधारले म कुनै पनि विद्वान गुरुहरूको अगाडि वा मिडियाको अगाडि म बोल्न सक्छु। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ अज्ञानतिमिरान्धानं ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ श्री हरि परमात्मने नमः।
गुरु यहाँलाई स्वागत छ स्टार अनलाइन टेलिभिजन र PNP खबर.com मा।
हजुर, धन्यवाद यहाँलाई, यहाँको मिडियालाई र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। यो मिडिया क्षेत्रमा धेरै वर्षदेखि म पनि ज्योतिषशास्त्रबाट हाम्रो अहिले प्रचलित व्यक्तिहरूको बारेमा भविष्यवाणी गर्दै जाँदा मैले धेरै व्यक्तिहरूको बोलेको छु र ज्योतिषशास्त्रको अनुसन्धान, यसको शास्त्रको ज्ञान, यसको परिभाषा के हो त भन्ने कुरामा म पनि अगाडि बढिरहेको छु। यहाँहरूले सोधेका प्रश्नको जवाब दिनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। त्यसैले हामीले मिडियामा आउनुको अर्थ भनेको मिडियाकर्मीले जुनसुकै प्रश्नको प्रश्न गरे तापनि उत्तर दिन सक्ने सामर्थ्यता राख्नुपर्छ भन्ने मान्यता हो।
विगत 3-4 वर्षदेखि निरन्तर गुरुसँग हामीले विभिन्न राजनीतिक विषयवस्तुहरूमा कुराकानी गरिरहेकै छौँ होइन। तपाईँहरूका कतिपय आकलनहरू, कतिपय भविष्यवाणीहरू मिलेका छन्, मिल्दै गएका पनि छन्, कतिपय होइन डिरेक्टली मेल नखाए पनि क्लोज क्लोज छन् भनौँ। अहिले नयाँ आएका केही युवा ज्योतिषहरूले ठोकुवा गरेर भनेका कुराहरू सामाजिक सञ्जालमा निकै भाइरल बनाइएको छ। विशेष गरी राप्रपा चाहिँ दोस्रो पार्टी बन्छ भनेर एकजना ज्योतिष विद्वान पण्डितले, गुरुले भविष्यवाणी गर्नुभएको थियो स्थानीय निर्वाचन पश्चात। त्यो चाहिँ मेल खान सकेन होइन। अब यो ज्योतिष विद्याले त्यो कुरो नदेखिया हो कि मेल नखाएको हो कि कुरो के हो, मैले अलिक बुझिनँ क्या। त्यो ज्योतिष विज्ञान कहाँ फेल खायो गुरु?
ज्योतिष विज्ञान फेल खाएको छैन, तर ज्योतिषीहरूमा त्यो कुरा सोध्दै गर्दा भन्दै गर्दा त्यो अलिकति भन्ने जुन कुरा हो त्यसको कमी कमजोरी हो। ज्योतिषशास्त्र, गणित, त्यसका हिसाब किताब त कहिले पनि फेल खाँदैन। फेल खान्थ्यो भने आजसम्म हेर्नुहोस् हामीले ज्योतिष शास्त्रलाई कसरी मानेका छौँ भन्दा आज 2079 साल भनेर ज्योतिषीले भनिदिएको साल मानेका छौँ। आज यो बार हो भन्दा मानेका छौँ, यो महिना हो भन्दा मानेका छौँ, यो तिथि हो भन्दा मानेका छौँ, यो पर्व हो भन्दा मानेका छौँ। सबै कुरा हामीले मानेका छौँ, त्यसमा कुनै विवाद छ र छैन।
ए त्यो सबै ज्योतिषीले भनिदिएको होइन त?
ज्योतिषले भनेको हो।
ए
त्यस कारणले गर्दा हामीले विश्वास भनेको के हुन्छ भने ज्योतिषको जुन एउटा गणना पाटो छ, सिद्धान्त पाटो छ, त्यो भनेको कहिले पनि त्यो भनेको नमिलेको गलत भन्ने कुरा छँदै छैन। र यो कुरा ज्योतिषीहरूले फलादेश गर्दै गर्दा मिलेको पाटोमा त केही भन्नु परेन, त्यो त राम्रै भइहाल्यो। नमिलेको पाटोमा चाहिँ किन फलाना व्यक्तिले भनेको मिलेन होला, त्यो ज्योतिष शास्त्र नै गलत हो कि ज्योतिषी गलत हो त?
भन्ने प्रश्न आउँछ नि त। ज्योतिषशास्त्र चाहिँ अकाट्य, त्यो सही हो। ज्योतिषीहरूमा चाहिँ के छ भने आफ्नो हिसाबले बोल्दै गर्दा तपाईँले प्रश्न सोध्नुहुन्छ, तपाईँले प्रश्न सोध्दै गर्दा कुनै पनि व्यक्तिको जीवनीमा सोध्नुहुन्छ भने सम्बन्धित व्यक्तिको जीवनीको लागि उसले केही अध्ययन गरेको हुनु पर्यो र पो बोल्ने कुरा हो त। अध्ययनै छैन, केही पनि छैन, फेरि राजनीतिक कुराहरूमा यसरी के भनेदेखि अब एमाले पहिलो पार्टी बन्छ, जुन तपाईँले सोध्नु भएको गुरु भनेको मैले हेरेको छु।
हेर्नुभयो होला तपाईँले त्यो क्लिप सामाजिक सञ्जालमा। पछि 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 उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण के दिनुभयो भने मैले चाहिँ स्थानीय निर्वाचनको लागि यो फलादेश गरेको होइन, यो चाहिँ सङ्घीय निर्वाचनको लागि हो भन्नुभयो।
हाम्रो आजको प्रेस
तर त्यो भिडियो पुरै हेर्दाखेरि चाहिँ के देखियो भने उहाँले एकदमै किटेरै स्थानीय निर्वाचनको लागि भन्नुभएको छ र फेरि कहाँसम्म पनि भन्नुभएको छ भने मिलेन भने म ज्योतिष विद्या नै छोड्छु, यहाँबाट झोलीकुम्ली बटुलेर हिँड्छु पनि भन्नुभएको छ।
सन्यास लिन्छु जस्ता शब्द छन् त्यहाँ। आजको प्रेस मिडियामा त्यो उहाँले भनेको एकजना पुष्कर खतिवडा जो गुरु भनेको हामीले चिनेकै गुरुहरूको लागि भन्नलाई नामै लिँदा पनि अन्यथा केही भएन, उहाँले भनिदिनु भयो हजुर छ हो।
रोहित भण्डारीजीसँग। होइन, हाम्रो आदरणीय गुरु नै हो, हामीसँग पनि राम्रो सम्बन्ध छ उहाँसँग।
त्यो के हुन्छ भने उहाँले जे भन्नुभयो भनेका कुराहरूमा अलिकति राजनीतिक कुराहरूको जे विश्लेषण हो त्यो विश्लेषण भनेको आफ्नो मनोगत भयो। हेर्नुहोस् है, त्यो ज्योतिषशास्त्र नभएर मनोगत भयो। मनोगतले भन्न खोजेका कुरा र ज्योतिषशास्त्रले त्यसको उत्तर दिनुपर्छ भन्ने छैन। किन त्यसो भन्नुभयो त भन्दा उहाँले भनेको मैले सायद ज्योतिषशास्त्रमा यो कुराहरू बोल्नु हुँदैन थियो, विचार नगरिकन बोल्नु हुँदैन थियो भन्ने उहाँको त्यो भनाइरहेर उहाँले त्यसमा माफी पनि मागिसक्नु भएको छ। त्यसैले त के छ भने हामीले मिडियामा बोल्दै गर्दा धेरै कुराहरू भोलि भविष्यमा अप्ठ्यारो नपर्ने गरी, त्यसको कुनै विवाद नहुने गरी, कानुनी हिसाबमा व्यावहारिक हिसाबमा भविष्यको लागि अप्ठ्यारो नपर्ने गरी बोल्नुपर्छ भन्ने नि यो मान्यता राख्ने हुनाले जो जो व्यक्तिले त्यो मान्यता राख्नुहुन्छ उहाँहरूको फलादेशमा त्यत्रो अन्तर आउँदैन। भने जो व्यक्तिले बढी किटान गर्न थाल्नुहुन्छ, किटानको लागि कि त उहाँको विशेष ज्योतिषशास्त्रको ग्यारेन्टी हुनु पर्यो, किनभने यो ग्रहले यो गर्छ गर्छ भन्ने कुराको उहाँको एउटा कन्फिडेन्स भनेको आत्मबल पनि त्यो किसिमको हुन सक्नु पर्यो। त्यो ग्रहले गर्छ भन्ने कुरा किन भन्यौ त, कुन ग्रहको माध्यमबाट किन भन्यौ त भन्दा त्यो कुरा उहाँले जुन ग्रहबाट भन्नुभयो त्यो कुरा 10वटा विद्वानले पनि हो उहाँले बोलेको कुरा ठिक नै हो, यहाँ त यो ग्रह छ नि, यसले गर्ने यही नै हो भन्ने कुरा सबैले त्यसलाई पुष्टि गर्नु पर्यो। त्यस कारणले गर्दा सबैले पुष्टि गर्ने परिस्थितिको ग्रहको परिस्थिति उहाँले बताएको भए त ठिक हुन्थ्यो, तर उहाँको मनोगत हो, उहाँको आफ्नो विचारले भनेको कुरा हो। त्यो ज्योतिषशास्त्रले भनेको र ज्योतिषशास्त्र गलत हो भन्ने होइन। उहाँको जुन विश्लेषण हो अथवा उहाँले जे कुरा बोल्नुभयो, बोल्ने कुराको उहाँले विश्लेषण गर्ने कुराको त्यो आफ्नो मनोगत कुराको कमी कमजोरी हो। त्यो उहाँको स्वयं एकजना व्यक्तिको जिम्मेवारी मात्र हो। त्यो ज्योतिषशास्त्र त्यसको जिम्मेवारी हुन सक्दैन, उहाँको फलादेश मात्र जिम्मेवार हो।
होइन, धेरैजनासँग, धेरै ज्योतिषहरूसँग कुराकानी गर्दाखेरि पनि विशेष गरी राजेन्द्र लिंग्देनलाई लिएर चाहिँ धेरैजनाले उहाँको कुण्डली निकै बलियो छ, उहाँ यो देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्ने जस्तो भविष्यवाणी गरेको देखेको छु अथवा मैले आफै पनि सुनेको छु, आफैले पनि अन्तर्वार्ता लिएको छु होइन। तर अहिलेको परिस्थितिहरू यसरी सिर्जना हुँदैछ कि राजेन्द्र लिंग्देनलाई राप्रपाभित्रै सिद्ध्याउने षड्यन्त्र हुँदैछ। अझै पनि तपाईँ राजेन्द्र लिंग्देनको कुण्डलीमाथि विश्वास गर्नुहुन्छ कि उनी फेरि नेपालको प्रधानमन्त्री बन्न सक्छन्? फेरि होइन है, उनी नेपालको प्रधानमन्त्री बन्न सक्छन्?
उहाँको कुण्डलीको बारेमा मैले पनि हेरेको छु। जस्तै के हुन्छ भने म तपाईँलाई ज्योतिषीय पाटोबाट ग्रहको कुरा गरिदिउँ है। ग्रहको कुरा गरौँ भने मेरो कुरा सुन्ने जति धेरैजना ज्योतिषी गुरुहरूले पनि आजसम्म मेरो ज्योतिष परिषदमा होस्, त्यहाँ पनि के छ भने अरूका कमी कमजोरी छन् भने गुरुदेवहरू मेरो पनि ज्योतिषी पाटोमा भविष्यवाणी गर्दा तपाईँहरूले कमी ज्योतिषीहरूले भने जसको दशम भावमा सूर्य छन्, यो कुरा तपाईँले एकदम ख्याल गरेर राख्नुहोस् है। जसको दशम भावमा सूर्य छन्, जसको दशम भावमा दशमे सूर्य भएर अनि लग्नमा बसेको छ त्यो सूर्य है। सूर्य भनेको राजकारक ग्रह, त्यो ग्रह यदि लग्नमा छ भने शुभ मानिन्छ, यदि दशम भावमा छ भने शुभ मानिन्छ। त्यस कारणले गर्दाखेरि त्यो नभएका व्यक्तिहरूको लागि राजनीति पाटो त्यो किसिमको बलवान हुन सक्दैन। राजेन्द्र लिंग्देनको भनेको लग्नमा भनेको सूर्य भदौ महिनाको जन्म छ र सूर्य लग्नमा बसेका छन्, दशमेश शुक्रसँग गएर बसेका हुनाले उनको राजकारक ग्रह छ। त्यस कारणले गर्दा म पनि भन्छु राजेन्द्र लिंग्देनको ग्रह भनेको राजकारक ग्रह छ र भविष्यमा प्रधानमन्त्री बन्न सक्ने ग्रह छ। त्यो कुरा चाहिँ म पनि भन्छु र किन छ भनेर यदि ज्योतिषी मित्रहरू वा मिडियाहरू तपाईँहरू पचासौँजना भएर मैले मिडियाको अगाडि बोल्दै गर्नुपर्दा पनि म त्यो कुराहरू पुष्टि गर्न सक्छु। उहाँको राजकारक ग्रह छ, लग्नमा सूर्य छन्, त्यस कारणले गर्दा भनिएको हो। त्यो के हो भनेदेखि जस्तो उहाँ हिजो अस्ति भर्खर आउनुभयो।
यो पार्टीको सभापति बन्नुभयो, अध्यक्ष बन्नुभयो। यदि राजकारक ग्रह थिएन भने यो एउटा के भने राष्ट्रिय पार्टीको एउटा अध्यक्ष बन्न सक्ने त्यो पनि सामान्य कुरा होइन, चान्चुने कुरा होइन। त्यस कारणले गर्दा एउटा पाटोमा उहाँ आइसक्नुभयो, अब दोस्रो पाटोमा अब प्रधानमन्त्री बन्न सक्ने, उहाँको नेतृत्वमा सरकार बन्न सक्ने ती पाटोहरू आए। त्यो त के भने भर्खरै एउटा उदाएको सूर्यले बिस्तारै बिस्तारै जब बिहान 5 बजे 6 बजे सूर्य उदाउँछन् भने मानिलिनु सूर्यको पावर सबैभन्दा कडा कहिले हुन्छ? 12 बजे हुन्छ। किनभने त्यो सूर्य उदाएको बेलामा कलिलो सूर्य हुन्छन्, सामान्य राप हुन्छ, सामान्य ताप हुन्छ। जब सूर्यको पावर बढ्दै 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 जान्छ अनि तपाईँले विचार गर्नुहोला 10 बजेदेखि माथि 1 बजेसम्मको पावर सबैभन्दा बलवान हुन्छ, विशेष 12 बजेको पावर बढी बलवान हुन्छ। त्यस कारणले गर्दा उहाँको अवस्थिति, उहाँको पावर बढ्दैछ, हुँदैछ। त्यस कारणले गर्दा राजेन्द्र लिंग्देन एक दिन भनेको प्रधानमन्त्री बन्न सक्ने योग्य कुण्डली भएको व्यक्ति हो। यो कुरा भनेको ज्योतिषशास्त्रको आधारले म कुनै पनि विद्वान गुरुहरूको अगाडि वा मिडियाको अगाडि म बोल्न सक्छु, किनभने त्यो बोल्ने कुरा हाम्रो सम्बन्धित व्यक्तिको कुण्डली पाएपछि त्यो बारेमा चाहिँ त्यसरी बोल्नुपर्छ। र यो कुरा तपाईँले भन्नुभयो जस्तै उहाँको यदि छ भने अहिले त्यो परिस्थिति छ त उहाँलाई सिद्ध्याउन खोजेका छन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय यो भित्रका बाहिरका सबै शक्तिले सिद्ध्याउन खोजेका छन्। त्यो कुरा स्वाभाविक हो। किन स्वाभाविक हो भने सत्यको पक्षमा अडिनको लागि निकै हम्मे हम्मे हुन्छ, गाह्रो हुन्छ। फेरि राजेन्द्र लिंग्देन भनेको धर्मको पक्षमा धार्मिक कुराहरूको लागि उहाँलाई गाह्रो हुन्छ। जस्तै तपाईँको भारतमा यत्रो पावर भएका प्रधानमन्त्री मोदी छन्, तपाईँले भर्खरै सुन्नुभयो होला, थाहा पाउनुभयो होला, त्यहाँको एकजना भाजपाको एकजना व्यक्तिले चाहिँ यो मुस्लिम धर्मको बारेमा सामान्य कुरा उनले के बोलेको थियो त्यसमा भनेको 56 देशका मुस्लिम राष्ट्रहरू एकैचोटि खनिए। त्यसपछि भनेको उनलाई निलम्बन पनि गर्नु पर्यो, पार्टीबाट निष्कासित पनि गर्नु पर्यो। यो धर्मको पक्षमा पश्चिमा मुलुकहरूले नेपालको पूर्वीय सभ्यता, चाइनाको पूर्वीय सभ्यता, यी दुईटा सभ्यतालाई भनेको पश्चिमा मुलुकले सत्यनाश गर्नका लागि प्रयत्नरत छ। युरोपियन युनियन, भारतीय काङ्ग्रेस आई यी भनेका चाहिँ के भने नेपालको पूर्वीय सभ्यता, भारतीय सभ्यता, चीनको सभ्यता, यो सभ्यता सत्यनाश गर्नका लागि युरोपियन युनियन, भारतीय काङ्ग्रेस, अमेरिकन लगायत व्यक्तिहरू लागेका छन्। त्यस कारणले गर्दा यत्रो संसारका शक्तिशाली पावर भएका व्यक्तिहरू यिनीहरू लागेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय लागेका छन्। नेपालमा पनि यो अब जति पश्चिमाको प्रभाव परेका काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, एमाले भित्रका व्यक्ति भन्नुहोस्, राप्रपाका कमल थापा लगायत व्यक्ति भन्नुहोस्, यी व्यक्ति पनि राजेन्द्र लिंग्देनको पछाडि परेका छन्। त्यस कारणले गर्दा राजेन्द्र लिंग्देन अहिलेको लागि कस्तो हुन् भन्दा महाभारतको अभिमन्यु हुन् उनी। अभिमन्यु के भएको थियो? अभिमन्यु एक्लै एक्लै भनेको सबैलाई परास्त गरेका थिए, गर्न सक्थे, तर 6वटा 7वटा हस्ती भनेको पारवाला व्यक्ति चाहिँ उनलाई छेकेर अनेकौँ तरिकाले हात हतियार भाला इत्यादि कुराले त्यो युद्धमा चाहिँ उनलाई नराम्रो किसिमको मृत्यु गराए। त्यस्तै के हुन्छ भनेदेखि एउटा सत्यको पक्षमा उभिएको व्यक्ति, त्यो व्यक्तिको लागि असत्यले वरिपरि छेकेको छ, किनभनेदेखि उनी धर्मको पक्षमा छन्, पूर्वीय सभ्यताको पक्षमा छन्। त्यस कारणले गर्दा त यो पूर्वीय सभ्यता मास्नको लागि सबैभन्दा उद्देश्य को हो त भन्दा नेपालमा भनेको सबभन्दा बढी प्रभाव परेको भारतीय काङ्ग्रेस आई, जसलाई रह समर्थित भनिन्छ। त्यसपछि भनेको युरोपियन युनियन, अमेरिकन देश, यी भनेको पूर्वीय सभ्यतालाई सत्यनाश गरेपछि मात्र आफ्नो वर्चस्व कायम हुन्छ भन्ने यिनीहरूले बुझेका छन्, धर्मको पाटोबाट छिरेका छन् भित्र र नेपाली सभ्यतालाई, पूर्वीय सभ्यतालाई, चाइनिज सभ्यतालाई, भारतीय सभ्यतालाई चाहिँ यिनीहरूले सत्यनाश गर्न खोजेका छन्। त्यही भित्र भनेको चाहिँ राजेन्द्र लिंग्देन पर्छन्। त्यस कारणले गर्दा राजेन्द्र लिङ्देनलाई असफल पार्न, पार्टीभित्रै सिद्ध्याउन इत्यादि कुराहरू भनेको यिनीहरू लागेका छन्। यो कुरा भनेको राजनीति बुझेका व्यक्तिले, जो राजनीतिको विश्लेषण गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेका यी व्यक्तिले मात्र गर्न सक्छन्। होइन सामान्य तरिकाले एउटा सामान्य ज्योतिषलाई तपाईँले सोध्नुभयो भने यस्ता प्रश्नको उत्तर सबैले दिन सक्दैनन्, किनभने ज्योतिष पनि बुझ्नुपर्छ, राजनीति पनि बुझ्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति आज नेपालमा के भइरहेको छ, विश्वमा के भइरहेको छ, यी सबै कुरा बुझ्नुपर्छ र बल्ल बोल्न सहज हुन्छ, सबैतर्फबाट सहज हुन्छ। उनी भनेको राजनेता छन्, राजग्रह परेको छ, एक दिन प्रधानमन्त्री बन्न योग्य छन्। त्यस कारणले गर्दा उनलाई त्यही योग्य छन् भनेरै पूर्वीय सभ्यता उठ्छ भनेरै सबैतर्फबाट उनलाई आक्रमण भएको हो। यो परिस्थिति यहाँले बुझ्नुहोला।
अब राजेन्द्र लिंग्देन उदाउँदै गर्दाखेरि बालेन शाहको उदयले उनी अलिक छायामा परे। अब अहिले रवि लामिछानेको उदयले त उनी झन् धेरै छायामा परे। राजेन्द्र लिंग्देन प्रधानमन्त्री बन्छन् भन्दै गर्दा जनताहरूले त अब रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भनेर माग उठाउन थालिसके, आवाज उठाउन थालिसके होइन। अब रविको उदयले लिङ्देनलाई कतिको असर पर्छ?
यो सत्यको पक्ष छ राजेन्द्र लिंग्देन भनेको। रवि भनेको ढलफल भए, यिनी भनेको ढलफल भए।
ढलफल भए कसरी?
यिनको बुद्धि भनेको अहिले जे छ नि यो एउटा सुझबुझपूर्वक बुद्धि छैन है, अपरिपक्व बुद्धि छ। यो कता कता के सनकको भरमा अगाडि बढे जस्तो छ। त्यस कारणले गर्दा रवि लामिछानेको अहिलेको जे हो, मैले अहिले तिनवटा पार्टीलाई भनेको अलि अप्ठ्यारो अवस्था देखेको छु। एउटा रवि लामिछाने, अर्को भनेको माधव कुमार नेपाल, अर्को बाबुराम भट्टराई। यी तिनवटाको भविष्य भनेको चाहिँ मैले त्यति सुमधुर राम्रो देखेको छुइनँ। किन भन्नुहुन्छ भने यदि रवि लामिछानेले नेपालको विकृति र विसङ्गतिका विरुद्धमा आएका हुन् भने पहिलो कुरा तपाईँले बालेनको कुरा गर्नुभयो, बालेनका कुरा टुङ्गाइदिउँ। बालेन भनेको एउटा इन्जिनियर, उनीसँग भिजन छ, उनले केही गर्न सक्छन्। दोस्रो पाटो भनेको उनी काठमाडौँको सभ्यता जुन छ नि, सभ्यतालाई संरक्षण गर्नुपर्छ भनेर लागेका हुनाले यहाँको स्थानीय, यहाँको सरकारले, यहाँको व्यक्तिले साथ दिनुपर्ने बाध्यता छ। उनी एउटा इन्जिनियर हुन्, योजनाकार हुन्, उनी सफल हुन्छन्। उनको तुलना भनेको रवि लामिछानेसँग हुँदैन। कहाँबाट एउटा इन्जिनियर व्यक्ति, एउटा कहाँ +2 गरेको व्यक्ति। त्यो हुनाले अब रवि लामिछानेको लागि त्यति ठुलो कुरा भनेको अब अहिले जस्तो सामाजिक सञ्जालमा फेसबुकमा रवि लामिछाने हाई हाई भन्दैमा सबै कुरा हुँदैन। किनभने नेपालमा एमसिसी रोक्नलाई यत्रो शक्ति लाग्दा त अमेरिकाले एमसिसी पास गरायो भने रवि लामिछानेको पछाडि फेसबुकमा बुरुक बुरुक उफ्रेर त्यो त्यसले ठुलो प्रभाव पार्दैन। हेर्नुहोस् है, छेडै पार्छ। मान्नु होला लु, काठमाडौँको एउटा क्षेत्रबाट उनले जिते भन्दैमा यो देशमा के फरक पर्छ त? एउटा व्यक्ति आएर संसदमा एउटा व्यक्ति आएर के हुन्छ? अब उनले यदि राष्ट्रिय पार्टी बन्नका लागि सबै जनताको मन लिनको लागि के गर्नुपर्छ भन्दा उनको कमजोरी पनि म भन्छु। जस्तै उहाँले भन्नुभएको कुरा के छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, लो त्यो ठिक छ। त्यसपछि भनेको प्रत्यक्ष निर्वाचित भनेको मुख्यमन्त्री अरे। आज देशलाई भनेको सङ्घीयता घाँडो भएर यो सङ्घीयताको कारणले देश टाट पल्टिसक्यो। यो परिस्थितिमा यो सङ्घीयता खारेज गर्नुपर्छ भनेर एमाले जस्ता व्यक्तिहरू पनि भित्रभित्रबाट बोलिरहेका छन् उनीहरू। त्यसपछि माओवादीलाई पनि थाहा छ सङ्घीयताले देश धानिँदैन होला, यो हुँदैन होला, भित्रभित्र उनीहरूलाई पनि थाहा छ, काङ्ग्रेसलाई पनि थाहा छ, सबैलाई थाहा छ यो जबरजस्ती लादिएको कुरा हामीले स्वीकार गर्नु परेको यो हाम्रो एजेन्डा नै होइन उनीहरू भन्दैछन् भने आज रवि लामिछाने आएर यो सङ्घीयताको बारेमा उनले अगाडि बढ्दै गर्दा त्यसमा उनी छु भन्दै गर्दा जनताले यसलाई राम्रो मान्ने? सबैभन्दा कमजोरी यिनको कहाँ भयो भन्दा जब सङ्घीयता ठिक छ भन्ने, गणतन्त्र ठिक छ भन्ने, धर्मनिरपेक्षता ठिक छ भन्ने कुरा उनले जे कुरा गरे नेपाली जनतालाई मन नपरेको र यो नेपाली जनताद्वारा अनुमोदन नभएका यी तिनवटा व्यवस्था हुन्। हेर्नुहोस्, किनभनेदेखि यो 12 बुँदे सहमतिमा, यो र राजाको सहमतिमा, 5 बुँदे सहमतिमा यी कुनै पनि कुरा छैनन्। नभएको हुनाले नेपाली जनतालाई लादेको कुरा नेपाली जनतालाई चित्त बुझेको छैन। पार्टीले भित्रभित्रै यसको विरोध गरिरहेका छन्। यो हामीलाई लादिएको कुरा हो, हामीले मानेको हो, बाध्यताले मानेको हो। केपी शर्मा ओलीले मैले स्वयं इन्टरभ्यूमा बोलेको सुनेको छु, यो हामीले कहीँ पनि माग थिएन, हामीले मानिदिएका मात्र हौँ, यो कहीँबाट आयो हामीले मानिदिएका हौँ भनेर ठुल्ठुला पार्टीले जसले बुझेका छन् उनीहरूले भन्ने यो सङ्घीयताले देश टाट पल्ट्यो, थेग्न सकिँदैन भनेर भन्ने। आज रवि लामिछाने चाहिँ कहाँबाट आएर चाहिँ सङ्घीयता पाल्छन्? त्यस कारणले गर्दा यिनको अपरिपक्व बुद्धि।